नमस्कार सबैजनालाई। आज हामी जाँदैछौँ यस्तो बवाल ठाउँ है, नवलपुरको पहाडी भेगमा पर्ने, जसको नाम हो धौवादी। यदि हजुरहरू जानुभएको छैन भने यो मनसुन बेलामा धौवादी जान एकदमै राम्रो छ। यहाँ चाहिँ पुरा बादल लागिरहेको हुन्छ, यो भ्यू चाहिँ अति नै मनमोहक देखिन्छ। हजुरहरू यहाँ जानलाई बाटोमा केही कठिनाइ छ, तर यहाँ पुगेपछि यो भ्यू हेरेपछि पुरै थकान मेटिन्छ। यहाँ जान धेरै टाइम लाग्दैन, तपाईँलाई दलदलेबाट 1 घन्टा। यदि हजुरहरू बस्ने गरेर जाने सोच बनाउँदै हुनुहुन्छ भने त्यहाँ धौवादी पाहुना घर पनि छ, जहाँ चाहिँ रुमको 1500 लाग्छ हजुरलाई बस्नको लागि। यहाँ हजुरको बाइक, स्कुटर र लोकल जिप पनि चल्छ दलदलेबाट, सजिलै त्यहाँबाट जान सक्नुहुन्छ। मौसम क्लियर भएको बेलामा पोखराबाट देखिने हिमाल पनि हजुरहरूले यहाँबाट देख्न सक्नुहुन्छ। तर अझ आज हामी जाँदैछौँ धौवादी, तर नयाँ ठाउँबाट गण्डकी करिडोर हुँदै। ल हेर्नुहोला full video. So welcome back. आज हामी जाँदैछौँ धौवादी कालीगण्डकी करिडोर हुँदै। हामी काउसतीबाट काङ्ग्रेस चोक गैँडाकोट त्यहाँसम्म जान्छौँ, लगभग आधी घन्टामा पुग्छौँ होला त्यहाँबाट। हामी सिजीमा छौँ अहिले। आज हामी फुल राउन्ड गर्छौँ धौवादीसम्म। अहिले हामी यो पहिरो जाने ठाउँ जस्तै छ है, एकदम अहिलेसम्मको यात्रामा बाटो सबै पिच थियो। यहाँनिर चाहिँ अफरोड बाटो रहेछ, जहाँ चाहिँ अलि डरलाग्दो पनि थियो। यो चाहिँ गैँडाकोट ठ्याक्क इन्ड हुने बेलामा र बुलिङटार सुरु हुने बेलामा यो ठाउँ आउँछ। हामीलाई लगभग काउसतीबाट बुलिङटार आउन 1.5-2 घन्टा लाग्छ होला। हामी कोरिडोरको छेउछेउ हुँदै त्यो गण्डकी खोला देख्न सक्छ, हाम्रो राइट साइडमा देख्छौँ हामीले। अनि यो बाटो हुँदै हामी यहाँ खासै गाडीहरू हिँड्दैन है, बाइकहरू फाटाफुट्टा हिँड्छ, जिप चल्छ यो बाटो रामपुर जाने। यहाँबाट हामी बुलिङटार हुँदै डेढगाउँको यात्रा गर्न सक्छौँ।
यो बाटो त बाइक आउँछ
तर आज हामी धौवादी चाहिँ डेढगाउँ पुग्नु पर्दैन, डेढगाउँभन्दा अगाडि नै अत्रौली भन्ने ठाउँ छ, त्यहाँबाट माथि पुरै अफरोड बाटो धौवादीसम्म पुग्छौँ र सनसेट हेरेर हामी घर फर्किने प्लान छ।
त के तान्छ बुढै छ।
बाटो यस्तै छ गाइज, पुरै ग्राभल छ यहाँ चाहिँ, पहिरो गएको कारणले पनि होला जिप चलिरहेको छ। सो यदि हजुरहरू यो बाटो आउँदै हुनुहुन्छ भने आनन्दको बाटो छ है, तर घुमाउरो छ होइन, मान्छेहरू खासै हिँड्दैन। मलाई यो बाटो चाहिँ आनन्द लाग्यो। घाम लागिरहेको छ आज, भ्यू कस्तो आउँछ थाहा छैन। यो पुल हाम्रो इन्टरसेक्सन पोइन्ट हो गैँडाकोट नगरपालिका र हाम्रो बुलिङटार गाउँपालिकाको।
बुढाबुढी पौडी खेल्नु कस्तो
यहाँबाट बुलिङटार गाउँपालिका सुरु हुन्छ। मैले भिडियोहरूमा टिकटकमा देखेको थिएँ, बुलिङटारमा एउटा रिभर साइड होटल छ, हामी सायद त्यहाँ खाजा खान्छ होला। यो बाटोमा एउटा मात्र होटल यही नै हो, हाम्रो राइट साइडमा पर्छ बुलिङटार सुरु भइसकेपछि यो होटल। सो हामी अब हिँड्नुपर्ने हुन्छ, खाजा खाइयो। नेक्स्ट स्टेसन चाहिँ अत्रौली हो। म पहिला पनि यो बाटो एकपटक आइसकेको छु है, धेरै पहिला। त्यति बेला अझै यत्तिको पिच पनि थिएन, धेरै ठाउँमा अफरोड त अहिले सबै पिच भइसकेको छ लगभग। घाम चाहिँ एकदम लागिरहेको छ, गर्मी छ। सो हामी अत्रौलीबाट ठ्याक्क लेफ्ट टर्न गरेर यो सुरुमै यो किराना पसल छ, यहाँबाट लगभग 1-1.5 घन्टामा त पुगेला धौवादी भन्ने लागिरहेको छ।
म जाने भने ढुङ्गा लिन।
भए पर्दैन न त।
ल त्यहाँ लिएर ल चक्लेट।
हजुरको पर्स राख्नु त। म त थोरै मात्रै खा ए।
ल बाई गर्दा सबैजना त।
ल बाई गरिदेऊ।
गर्दा बाई।
ल बाई बाई सबैजनालाई। ल ल। सो हल्का इनर्जी लो भइरहेको थियो, त्यही भएर रेडबुल खायो र रेडबुल लिग्यो माथि गएर खानको लागि। अब बाटो फुल अफ रोड छ। होप मैले नलडाइकन माथिसम्म बाइक लान सक्छु। पानी परेको कारणले बाटो हिलो पनि छ होला, बाटो कस्तो छ थाहा छैन। पहिला यहाँ आउँदा चाहिँ पुरै यो बाटो खतमै थियो, अहिले चाहिँ ढलान गरेको रहेछ बाटो, खुसी लाग्यो। नभए यहाँ पुरै हिलो हिलो हुन्थ्यो, बाइक तान्न गाह्रो भएको थियो पहिला। अहिले चाहिँ बाटो ढलान भएको कारणले सजिलो भयो।
पहिला त यो बाटो चेतेको भएको बाइकले
कहाँसम्म छ भन्ने कुरा हो, माथिसम्म भयो त आनन्द हुन्थ्यो।
पहिला कुनै चिप्लो थिएन, रातो बाटो थियो।
सायद यो गाह्रो बाटो चाहिँ ढलान गरेको होला।
चेतेको भए के बसेर गएको थिएन त, चेतेको भएर बुढी आएपछि झन् मलाई कन्फिडेन्स आयो, तर सोलो भएको भए त डर लाग्थ्यो होला। बुढी आएको भएर कन्फिडेन्स छ।
ठ्याक्क ढलान सकिएछ, बाटो अलिक गाह्रो जस्तो छ त्यहाँ अगाडि।
फोटो
सो लडे पनि एक्लै लड्ने भनेर मैले झारिदिएँ, अब सिङ्गल जाँदैछु। ओ भाइ बाटो त अब यहाँबाट सायद अफरोड सुरु भयो जस्तो लागिरहेछ।
सक्यो अब एकछिन
यो बाटो खासै जिप पनि हिँड्दैन होला, बाइक मात्रै हिँड्छ होला गाउँको मान्छेहरू आउने जाने गर्नको लागि। Let's go.
तर बाइक लड्यो भने मेरो क्यामेरा भाँचिन्छ होला।
जङ्गल भए पनि गर्मी चाहिँ भइरहेछ घाम लागेको कारणले। ल फेरि ढलान बाटो सुरु भयो। बाटो अहिलेसम्म ठिकै छ है, खासै गाह्रो छैन। हिलो नहोस् भन्ने कुरा हो बाटोमा। पानी परिरहेको थियो अस्ति अस्ति है, बर्खाको मौसम छ, हिलो चाहिँ पक्कै नै छ होला, आउन बाँकी नै छ। यो चाहिँ ग्राभल बाटो छ, जङ्गलको बाटो।
बाटो यस्तो हो।
घरहरू देखिन सुरु भयो। बाटो ठिकै छ अहिलेसम्म, काहीँ काहीँ गाह्रो थियो है, तर यतिको ठिकै हो। बर्खाको बेलामा काहीँ काहीँ हिलो पनि छ, अझै हिलो बाटो आउनै छ होला सायद, अब आउँदैछ सायद। यहाँ चाहिँ गाडी पनि हिँडिरहेको जस्तो देखिन्छ। ड्रोन उडाउने भनेको अब मौसम यस्तो छ, खासै भ्यू राम्रो आउँदैन, सो हामी ड्रोन उडाउँदैन होला। खास अब धौवादीको सनसेट हेर्नु भनेर आएको हामी। आज धौवादीमा सनसेट पनि खै देखिन्छ कि देखिँदैन, नभए हामी यत्तिकै फर्किनु पर्ने हुन्छ एक राउन्ड हानेर। गाउँ आउन लाग्यो जस्तो छ कुनै है, हिलो हिलो छ, घरहरू देखिन लागिरहेको छ।
यही त कुन गाउँ के
यो कुन गाउँ हो गाइज? गाउँको नाम मलाई थाहा भएन, सरी त्यसको लागि। मान्छेहरू पनि खासै कोही देखिँदैन, सबै ढोका लागेको छ है। आजभोलि गाउँमा मान्छेहरू नै छैन, वास्तवमा सबै तल झरिसकेको छ है।
तपाईँहरू गाउँमा पनि मान्छेहरू छैन क्या, सबै बुढाबुढी। ए यो भारतीपुर भन्ने हो जस्तो भारत पहिला यहाँ यसरी ड्रोन उडाएको थियो भारतीपुर भन्ने ठाउँ हो क्या। अँ त्यही बाइकमा आउँदाखेरि यहाँ ड्रोन उडाएको थियो कि हाम्रो तलबाट नि, यहाँको ड्रोन छ कि अब त आइसक्यो नि। ए त्यो माथि टपमा पुग्यो कि यहाँबाट त्यो चाहिँ उता त डाँडा टपमा बस्नु। अब यहाँबाट राईकोटे भन्ने ठाउँ छ, राईकोटेबाट धौवादी आइहाल्यो।
यहाँ चाहिँ हिलो बाटो रहेछ, बाइक नखसोस् नलडोस् त्यही हो।
कहाँ हो सोल्टो के रहेछ हौ त्यो डाँडामा? होटल त होइन, त्यो उहरू होला, नगर गाउँपालिकाको होला, कलर त्यस्तै छ।
सो मैले यो धौवादीतिरको गाउँहरू प्राय मैले घुमिसकेको छु पहिला।
तल 25% होला। अब
त्यसो भन्नु न के ठिक छ।
पनि हुँदैन होला है धेरै। पनि धेरै कम हुन्छ नि यस्तो। होइन रहेछ राईकोट।
फेरि अर्को एउटा गाउँ आइसकेको छ। यो गाउँ पनि खासै अब मान्छेहरू छ कि छैन, अब हामी
केही छैन है, सबै काम गर्नु
रोक्दैनौँ, अगाडि नै बढ्छौँ। र अब नेक्स्ट डेस्टिनेसन भनेको सिधै धौवादी नै हो। अफरोडिङ मन पराउनेहरूको लागि चाहिँ यो बाटो चाहिँ एकदमै राम्रो छ बाइक चलाउनको लागि है।
राईकोट भनेको त्यो ठुलो गाउँ देख्छ नि अगाडि,
साथीहरूसँग अफरोड बाइकमा आउन मजा आउँछ।
यो चाहिँ राईकोट हो। नेपालको सबभन्दा ठुलो गाउँ यही हो। ठुलो पहिरो छ। हामी जाने अघि म त्यो पोखरा
सो फाइनली हामी राईकोटे आयो जस्तो लागिरहेछ है। राईकोटे होइन, राईकोट, मैले राईकोटे भन्दो रहेछ।
गाउँ चाहिँ
राईकोटे भनेको चाहिँ आरमखोलाभन्दा उताको राईकोट भन्छ यो ठाउँलाई चाहिँ। यहाँ बाटो बन्दै रहेछ। राईकोट चाहिँ अलिक ठुलो छ है, तल्लो राईकोट र माथिल्लो राईकोट भनेर छ यहाँ चाहिँ गाउँ। अलिक धेरै घरहरू छ। यहाँबाट अब आधी घन्टा लाग्छ कि त्यो पनि लाग्दैन होला धौवादी पुग्नलाई।
राईकोट पनि तल्लो र माथि छ, राईकोट पनि तल्लो र माथि छ। हामी चाहिँ अस्ति माथिल्लो राईकोटबाट बल्ल पस्यौँ। अस्ति हामी यही बाटो आएको थियौँ क्या, राति।
बाटो चाहिँ अलिक खतमै रहेछ यहाँ।
फाइनल्ली अब हामी धौवादी आउन लागिरहेको छ है। धौवादी आउनुभन्दा अगाडिको बाटो चाहिँ यस्तो छ, ग्राभल छ, काहीँ काहीँ हिलो रहेछ।
बतासलाई उडाइ लाग्यो माया मेरो। फाइनल्ली आइयो।
आफ्नै गाउँमा आएको जस्तो हुन्छ होला हौ।
ऊ त्यही हो डाँडा, ऊ त्यो टावर सबभन्दा ठुलो डाँडा देख्यो नि, हामी अस्ति गएको त्यही। 4:30 भयो, चाँडै आइयो।
सो फाइनली हामी धौवादी आइसकेका छौँ। यहाँबाट राइट लाग्यो भने चाहिँ पाहुना घर नजिकै छ, लापे जाने बाटो पनि राइट साइड हो। यो चाहिँ धौवादीको मेन जङ्सन हो, यता लेफ्ट साइडमा होटल छ।
उता टाढो।
सो धौवादी यही नै हो, जीप गइरहेको छ। मौसम क्लियर छैन आज, घाम त लागिरहेको छ अझै, बादलहरू त्यस्तो देखिएको पनि छैन, क्लियरै छैन आज, मौसम एकदम नराम्रो छ। र सधैँ धौवादी आउँदाखेरि मौसम एकदम बादल लाग्ने त्यस्तो हुन्छ भनेर सोच्नु हुँदैन, कहिलेकाहीँ यस्तो पनि हुनसक्छ है। धेरै पटक धौवादी आइसकेको छु म, र 2-3 पटक यस्तो परिसकेको छ भने कहिले चाहिँ अति नै राम्रो हुन्छ है। अब श्रावण लागेपछि श्रावण भदौमा चाहिँ अति नै राम्रो हुन्छ। बाटो पुरै नागबेली छ है, धौवादीको ढुङ्गै ढुङ्गा छ। धेरै मान्छेहरू यो शनिबार आइतबार घुम्नको लागि यहाँ आउँछ। तल गर्मी भएर चिसो मौसम हुन्छ, त्यही भएर कहिलेकाहीँ यहाँ पनि गर्मी हुन्छ, छाता लिएर आउनुपर्ने हुन्छ, यस्तो घाम लाग्छ है। अनि पैदल यात्रा छ यो टेका टेका देख्न सक्नुहुन्छ लामो, धौवादीदेखि तल गाउँसम्म नै लगभग बनाएको छ। धौवादीमा मेन मान्छेहरू आउनु भनेको चाहिँ यही ठाउँ हो। अगाडि झन्डा देख्न सक्नुहुन्छ, त्यहाँ धौवादी लेखेको छ, झन्डा छ, त्यहाँ फोटो खिच्ने है, ग्राउन्ड छ त्यहाँ बस्ने। तर मान्छेहरू आएर यहाँ क्याम्पिङ पनि गर्ने गरेको मैले भिडियोहरू देखेको छु। र धेरैजना यो चिप्सहरू के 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 खानेकुरा लिएर आएको हुन्छ र फोहोर गरेर गइरहेको हुन्छ। सो सबैजनाले यो ठाउँमा चाहिँ फोहोर नगरिदिनु होला, एकदम क्लिन राखिदिनु होला। सो मान्छेहरू घुम्न आउँदा पनि वाह भन्नुहोस् होइन, सबै फोहोर भइसकेपछि यो राम्रो ठाउँ पनि फेरि नराम्रो हुन जान्छ। त्यही नै हो, यदि हजुरहरू धौवादी आउनुभएको छैन भने आउनु होला। हामी अर्को बाटो आयौँ गण्डकी करिडोर हुँदै, तर नजिकको बाटो हाम्रो काउसतीबाट दलदलेबाट चाहिँ 1 घन्टामा आइपुग्न सक्ने ठाउँ चाहिँ यो धौवादी हो। हामीलाई चाहिँ उता गण्डकी करिडोरबाट आउँदा लगभग 3 घन्टाभन्दा बढीलाई बसेर त 4 घन्टै लाग्यो है। सनसेट आज भिडियो खिच्ने भनेको सनसेट खासै राम्रो आउला जस्तो छैन। अब यहाँबाट हामीलाई तल जानु पनि 1 घन्टा लाग्छ घर पुग्नलाई, त्यसैले हामी अहिले ड्रोन उडाएर हामी एकछिनमा फर्किन्छौँ।